धन्यवाद। म यो जुन दर्शन साकोसको साधारण सभाको सन्दर्भमा रहँदा जुन यहाँले एउटा मलाई समसामयिक विषयमा यो एउटा खालको अवसर दिनुभयो, यसका लागि म यहाँ लगायत यो मिडिया परिवारप्रति कृतज्ञता व्यक्त गर्छु। हजुरले भने जस्तै अहिलेको परिस्थितिको विषयमा यहाँले आकलन गर्नुभएको जस्तो लाग्यो मलाई। परिस्थिति तरल होइन भन्ने कुरा होइन, परिस्थिति तरल नै छ, तर परिस्थिति तरल कसरी भयो, यो कुन एरिया बढी तरल छ अनि त्यो तरल भइरहनुको पछाडि को को यसभित्र चाहिने गएर तपाईँको दोषी हुनुहुन्छ अथवा यसभित्र को कसको बढी चाहिने गएर तपाईँको इन्भल्भमेन्ट रह्यो र यसको अहिलेको पछिको परिस्थितिलाई कसरी हामीले हेरिराखेका छौँ भन्ने विषय नै मलाई लाग्छ हजुरको यो तरलताको विषयसितको कन्सर्निङ होला जस्तो लाग्छ मलाई। वास्तवमा परिस्थिति तरल छ। परिस्थिति तरल हुँदाखेरि यसमा सबभन्दा पहिला दुईटा फ्याक्टर चाहिँ अलि समस्या भयो कि जस्तो लाग्छ मलाई। एउटा चाहिँ हामीले हेर्दाखेरि नियामक पाटो सक्रिय हुन नसक्नु अथवा त्यो सक्रिय नहुँदाखेरिको परिस्थितिको फाइदा उठाउने काम एउटा भयो। दोस्रो, हामी सहकारीलाई स्वनियमन पद्धति भनेर हामी स्वीकार गर्दै आयौँ अनि स्वनियमनको मापन गर्ने एरियाहरू तपाईँको कहीँ कतै चाहिने गरेर त्यसको बनेन कि जस्तो लाग्छ मलाई। मैले आफूले आफैलाई स्वनियमन गरिरहेको कुराको मापन गर्ने विषय भएन। त्यससित जोडिएको अभिभावकीय नेतृत्व चाहिँ आफ्नो विषयभन्दा बाहेक समग्र आफ्नो नेतृत्वको उद्देश्य अथवा नेतृत्वको चाहिने गएर कार्यक्षेत्र, म कसरी नेतृत्वमा आएँ भन्ने कुरा चाहिँ आफूभन्दा पृथक रहेर बुझ्न सक्नु भएन भन्ने लाग्छ मलाई दोस्रो विषय। तेस्रो विषय चाहिँ तपाईँको स्थानीय निकायहरूमा विकेन्द्रित जुन यो अधिकार छ, पहिला जुन डिभिजनले व्यवस्थापन गरेको अधिकार जुन स्थानीय तह, प्रदेश र सङ्घीय तहमा छ, त्यो चाहिँ अघिल्लो कार्यकाल स्थानीय तहको यो सहकारी सेक्टरको प्राथमिकताको विषय बनेन भन्ने मलाई लाग्छ। यो नियामक निकायभित्रको तरलता हो भन्ने लाग्छ मलाई भने। अर्को चाहिँ सहकारीभित्र एउटा यो बिचको ग्यापिङ पिरियड जुन मैले स्थानीय तहको अथवा यो अहिले मैले अघि भनेको नियामक एरियाको ग्यापलाई फाइदा उठाएर तपाईँको एउटा यो सहकारी क्षेत्रभित्र एउटा तपाईँको शक्ति भनौँ अथवा एउटा समूह हाबी भयो। त्यो कस्तो समूह रह्यो त भन्दा सिर्जित समस्यालाई पनि एउटै बास्केटमा हाल्ने र स्वाभाविक समस्यालाई पनि एउटै बास्केटमा हाल्ने र त्यहाँ त्यो जुन धमिलो बनाउने अल्मल्याउने कामहरू भयो, जसलाई चाहिँ तपाईँको यहाँनिर यो धमिल्याएको मात्रै हो है, आफैमा धमिलो होइन भन्ने कुराको न चाहिँ तपाईँको त्यसको स्टेक होल्डरले बुझ्न सके, न तपाईँको यसलाई तपाईँको निषेध गर्छु, यसलाई व्यवस्थापन गर्छु भन्नेले बुझ्न सके। आफ्नै प्रोटेक्सनमा आफै लाग्दाखेरि त्यो सिर्जित समस्यावालाहरूले तपाईँको आफ्नो फाइदा उठाए। कस्तो खालको फाइदा उठाए त भन्दा तपाईँको सहकारीमा भएको बचतहरू, पहिलो कुरो त सहकारी क्षेत्रका मान्छे नै होइनन् कि जस्ता मान्छेहरू सहकारी क्षेत्रको नेतृत्वमा आए। दोस्रो कुरो, नेतृत्वमा आएर जे उद्देश्यका लागि आएका थिए त्यसमा त्यो बचतप्रतिको उनीहरूको जुन एउटा आँखा लगाएको अवस्था थियो त्यो उनीहरूले उपभोग गरे। उपभोग गरेको ठाउँहरू उनीहरूले सोचे अनुसारको कम्फर्ट भएन सायद। हामीले भन्छौँ नि चाहिने गरेर तपाईँको प्रोडक्टिभ बिचमा विषयमा लगानी भएन, आफू सेन्ट्रिक अथवा आफूलाई चाहिँ मात्रै चाहिने गरेर तपाईँको मुनाफा हुने एरियामा त्यो लगानी भयो। दोस्रो कुरो, अब स्वाभाविक समस्याहरू जस्तो हामीले भन्यौँ, यो कोभिड भन्नुहोस्, तपाईँको चाहिने गएर यो युक्रेन रसिया वारको कुरा गर्नुहोस् अथवा चाहिँ भूकम्प भन्नुहोस् अथवा यो बिचको तरलता जुन तपाईँको यो विविध कारणले जुन बैङ्कहरूले गरेको तरलताको स्कार्सिटी छ, यी चाहिँ तपाईँको स्वाभाविक समस्याहरू पनि चाहिँ तपाईँको यो समस्या स्वाभाविक हो। स्वाभाविक समस्याभित्र राज्य कहीँ न कहीँ उपस्थिति रहनुपर्छ। राज्यले यस्ता खालका समस्याहरूलाई कुनै न कुनै तरिकाले एउटा तरिकाले चाहिँ निषेध गर्नुपर्छ। किन हाम्रो संविधान नै कस्तो खालको संविधान हो भने रिफर्म पद्धतिको संविधान हो कि, भनेको सुधारात्मक। कसैलाई पनि हामी कानुन त सजाय गरिन्छ भने ऊ सुध्रियो भने उसलाई चाहिँ बिचमा माफी दिने गरी हाम्रो हाम्रो कानुन चाहिँ अलि फ्लेक्सिबल कानुन छ। त्यसरी चाहिँ बनेको यो रिफर्म पद्धतिको संविधानभित्र अनि तपाईँको बदमासी गर्ने टिमहरूलाई तपाईँको अथवा बदमासी उन्मुख भइरहेको परिस्थितिलाई यो बदमासी चाहिँ नि गएर यो कानुनसङ्गत होइन है, यसलाई चाहिँ सजाय भागीदार हुनुपर्छ भन्ने विषय बनाउने विषयभित्र एउटा लाग्नु पर्थ्यो भने अर्को कुरा चाहिँ तपाईँको राज्यको इन्भल्भमेन्ट स्वाभाविक समस्याभित्र त राज्यले कन्ट्रिब्युट गर्नु पऱ्यो नि त। संस्थाभित्र, सङ्घ संस्थाभित्र समस्याहरू आउँदा कोभिड, बाढी, पहिरो, भूकम्प यस्ता खालका चाहिँ विषयहरू हुँदा त राज्यको तर्फबाट पनि त अनुदानका कुराहरू, केही सब्सिडाइजका कुराहरू, केही कानुनी सुधारका कुराहरू, यो विषय पनि तपाईँको मलाई लाग्छ स्वाभाविक चाहिने गरी विषय पनि कहीँ क्रियाशील भएको देखिएन। गर्दाखेरि यो दोस्रो फ्याक्टर चाहिँ मैले हजुरलाई भन्दाखेरि यहाँभित्र पनि कहीँ तरल अवस्था देखिएको हो कि भन्ने लाग्यो मलाई। र तेस्रो विषय चाहिँ तपाईँको यसलाई प्रोटेक्सन गरिरहेको, यसको संरक्षण गरिरहेको एउटा इतिहास बनाइरहेको अभियान थियो, जो हामीले नेप्सकुनको कस्टमा कुरा गर्नुहुन्छ भने 36औँ स्थापना दिवस मनायौँ हामीले, 32औँ वार्षिक साधारण सभाबाट नयाँ नेतृत्व ल्यायौँ। त्यहाँ आउँदासम्म त एउटा लिगेसी त थियो नि हाम्रो, त्यो लिगेसीले पनि यी अहिले भएका तपाईँ हामीले भनेका तरलताका विषयभित्र स्पष्ट आफ्नो चाहिने गरेर मापदण्ड, मानदण्ड बनाएर चाहिँ काम गर्न सकेको देखिएन। स्वभावतः मलाई लाग्छ त्यो नदेखिँदाखेरि र यो सम्बन्धित जस्तो राज्यसित अथवा कन्सर्निङ निकायसित स्ट्रङली लबिङ गर्न सकेन अथवा कानुनमा भएका विषयहरू पनि कार्यान्वयन गराउनलाई त्यो खालको बहस पैरवी गराउनलाई तपाईँको कहीँ न कहीँ चाहिने गरेर त्यो सक्रिय हुन सकेन अथवा उनीहरू प्राय निष्क्रिय प्राय भए अथवा असफल प्राय भए। यो विषयले गर्दा पनि तपाईँको चाहिने गरेर मलाई लाग्छ यो तिनटै फ्याक्टरले तरलता होइन भन्ने विषय होइन, तरलता हो, तर तरलताको लेभल कति हो त? अब फेरि त्यो तरलताको लेभल चाहिँ पनि नाप्न कहीँ पर्छ। अहिले तपाईँले हेर्नुभयो भने टोटालिटीमा हामीले 1% भन्दा बिलो सदस्य सङ्घ संस्थामा समस्या आयो भनेका छौँ। त्यो 1% भनेको पनि धेरै ठुलो सङ्ख्या हो मेरो बुझाइमा। धेरै कम सङ्ख्या तपाईँको 100वटा, बढीमा 100वटा संस्था जो तपाईँको उल्लङ्घन गरेर, अनियमित गरेर, अपचलन गरेर, बदमासी गरेर तपाईँको सजायका भागीदार भएका विषयमा पनि राज्यले स्पष्ट तिनीहरूसितबाट त्यसको चाहिँ के भन्छ त्यसलाई न्याय पाउने भनौँ न, तिनीहरूबाट पाउनुपर्ने बचतकर्ताहरूले बचत पाउने अथवा त्यहाँनिर तपाईँको डुबेको पैसा फिर्ता हुने, संस्था चलायमान हुने, संस्था चाहिँ सहकारीको सिद्धान्त प्रिन्सिपलभित्र चल्ने परिस्थिति निर्माण गर्ने कुराहरू पनि तपाईँको यो गराउन नसकेको परिस्थिति, यो भित्र चाहिँ यसलाई यो भइरहेको परिस्थितिलाई रोक्न नसकेको परिस्थिति पनि मलाई लाग्छ यो तरलता परिस्थितिको तरलताको हजुरले भनेको भएर यी कुराहरू हुन सक्छन्। यो यही कारणले गर्दा नै मलाई लाग्छ अहिलेको परिस्थिति सहकारीभित्र हजुर हामीले भने जस्तै अब यो फेरि रिभाइभ हुन्छ र यो सम्भव छ र यो के होइन कि भनेर हजुरले जुन मलाई प्रश्न गर्नुभएको छ, यसले गर्दा पनि यस्ता खालका प्रश्नहरू तपाईँको उत्तरित हुनुपर्थ्यो, निरुत्तरित भइरहेको अवस्था छ। अब सुधार सुझाव आयोगको प्रतिवेदन गयो, प्रतिवेदनको आधारमा मलाई लाग्छ गभर्मेन्टले एउटा होमवर्क गरिराखेको छ। मैले 2 दिन अगाडि मात्रै पनि सुनेको छु, सेकेन्ड टायर इन्स्टिट्युसन नियामक निकायलाई स्ट्रङ बनाउनलाई सेकेन्ड टियर इन्स्टिट्युसन बनाउँदैछ भन्ने पनि मैले बुझेको छु होइन। अब त्यसले पनि एउटा खालको प्रभाव गर्ला, तर त्योभन्दा पनि पहिला राज्य नै फ्लेक्सिबल हुनुपर्छ। अहिले भएको समस्याको व्यवस्थापन गर्न सहकारी कोषको निर्माण गर्ने भन्ने कुराहरू पनि आएको छ। यो पैसा दिने भनेको कस्तो हुन्छ भने रिटर्न हुने गरी दिने हो नि त, कसैले कसैको पैसा पनि रिटर्न नहुने गरी दिन सकिँदैन। तर अब विकल्पै छैन, बचतकर्ताको बचत फिर्ता गराउने विषय र अनि संस्थाहरूबाट चाहिँ नउठेको पैसालाई असुल गर्ने विषयलाई यो दुईटा कानुन निर्माण गरेर भए पनि यसको व्यवस्थापन नगरिकन उपाय छैन। यो गर्नका लागि पहिला त के चाहियो भने कानुन स्ट्रङ हुनु पर्यो र हाम्रो तर्फबाट कानुन स्ट्रङ बनाउनुपर्छ भन्दै हामी 74देखि नै लबिङ गर्दै आएका छौँ र अहिले पछिल्लो पटक पनि हामीले धेरै स्ट्रङली यो काम गरेका छौँ। भर्खरै नयाँ नेतृत्व आएको छ। नयाँ नेतृत्व नेप्सकुनकोमा मात्रै होइन, तपाईँले देख्नुभयो हिजो मात्रै राष्ट्रिय सहकारी महासङ्घभित्र पनि नेतृत्व परिवर्तन भएको छ। हाम्रो तीको वरिष्ठ उपाध्यक्ष चाहिने गरेर ओमदेवी मल्लज्यूले नेतृत्व गर्नुभएको छ। अरू धेरै साथीहरू त्यहाँभित्र चाहिने गरेर एउटा पोजिसनमा आउनु भएको छ। त्यस्तै गरी तपाईँको अरू खालका सेक्टरहरूमा पनि परिवर्तन आएको छ। यी समस्याको व्यवस्थापनमा तपाईँको क्रियाशीलता नपुगेको कारणले त यी खालका कुराहरू आएका हुन् नि। परिवर्तन भनेर त बाहिरको परिवर्तन त हुँदैन, इन्टरनल परिवर्तन हो। तसर्थ नयाँ पुराना सबै मिलाएर हामीले मलाई लाग्छ छिटोभन्दा छिटो एउटा कार्ययोजना बनाएर यी पहिलो समस्याहरूलाई चाहिँ हामी वर्गीकरण गर्छौँ। एकदमै चाहिँ तत्काल गर्नुपर्ने समस्या अनि बिचमा चाहिँ गरेर यसलाई समय व्यवस्थापन गरेर गर्ने र दीर्घकालीन गर्ने गरी यसको हामीले प्रायोरिटी तोक्छौँ। त्यसको आधारमा मलाई लाग्छ हामीले एउटा निकास निकाल्छौँ। निकास ननिक्लिकन त यसको उपाय नै छैन। त्यसले गर्दा मेरो बचतकर्ताहरूसित पनि लगानीकर्ता जसले चाहिने गरेर लोन लिएर गएर नदिनुभएका साथीहरूसित पनि र अभियानभित्र रहेर अहिलेको जुन साख गुमिरहेको परिस्थिति हो भनेर निराश हुनुभएका तिनैवटा सेक्टरका साथीहरूसित मेरो आग्रह के छ भने हामीले अपेक्षाकृत हजुरहरूले सोचेको भन्दा धेरै छिटो बचतको फिर्ता गर्ने व्यवस्थापन गर्न राज्यसित लबिङ गर्ने, तपाईँको नउठेको पैसाहरूलाई उठाउनलाई त्यही अनुसारको कानुन निर्माण गरेर पैसा उठाउने विषयभित्र सहजीकरण गर्ने र तपाईँको चाहिने गरेर अभियानभित्र अब यी खालका कुराहरू पुनरावृत्त हुँदैनन् है। अहिले मैले भनेका तिनवटै कुराहरू हामी व्यवस्थापन उन्मुख छौँ, अब पुनरावृत्त हुँदैनन्। तसर्थ अब आफ्नै ठाउँमा पूर्ण रूपमा सुशासित भएर हामी जुन गभर्नेन्सको कुरा गरेका छौँ, हामीले शुद्धिकरणको कुरा गरेका छौँ, तसर्थ यो तपाईँको चाहिँ सुशासन र शुद्धिकरणलाई आफ्नो पहिलो प्राथमिकता बनाएर सहकारीको उद्देश्य, मूल्य, मान्यता, सिद्धान्त, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिने गरेर तपाईँको हाम्रा यी विभिन्न खालका चाहिँ परिवेशहरू समेतलाई चाहिने गएर हाम्रो आफ्नो चाहिने गएर विषयवस्तुभित्र तपाईँको समावेश गरेर सहकारी तपाईँको परिवर्तनका लागि मात्रै होइन, सहकारी चाहिँ तपाईँको अब शुद्धिकरणका लागि, सहकारी सुशासनका लागि, सहकारी रूपान्तरणका लागि, सहकारी समृद्धिका लागि र सहकारी सामाजिक चाहिने गरेर तपाईँको सांस्कृतिक सद्भाव बढाउनका लागि हो भन्ने किसिमको सन्देश हामीले दिनुपर्छ। त्यसैका लागि हामीले काम गरिरहेछौँ। हुँदै होइन, मैले प्रायः उठाउने गरेकै विषय हो, तर मलाई दुःख के लाग्छ भने तपाईँले उठाउनुभएका यी तिनवटै चारवटै सहकारीहरू हामीसित भनेको नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घले नेफ्स्कुनसित आबद्ध छैनन्, सम्बद्ध छैनन्। र हामीले राज्यलाई भनेको पनि विषय के हो भने कहीँ कतै रजिस्ट्रेसन एउटा दर्ता गर्ने अधिकारीले दर्ता गरेपछि ऊ कहीँ कुनै कुरामा इन्भल्भमेन्ट हुन नपर्ने, सुशासनको नाममा स्वनियमनको नाममा आफ्नो संस्था सञ्चालन गर्ने, हामी आफ्नो संस्था हो भन्ने नाममा जे पनि गर्ने पद्धतिलाई चाहिने गरेर तपाईँको यो हामीले निषेध गर्न सकेनौँ, कन्ट्रोल गर्न सकेनौँ, हिजोको दिनमा पनि सकेनौँ नि त। तपाईँले भन्नुभएको सुधीरजीहरू जस्तो मान्छेहरू पहिला मुद्दा लड्नुभयो, मुद्दा जित्नुभयो, फेरि मुद्दा गर्नुभयो, त मुद्दा जितेको पनि के हो भने पैसा फिर्ता गर्न पर्दैन भनेर जित्या होइन नि त उहाँले, हो र। पैसा फिर्ता गर्ने, पैसा सहजीकरण गर्ने, भएको बचतकर्ताको पैसा दिने, उठाउनु पर्ने हो भने उठाउने भनेर दिया हो। शिवशिखरभित्र तपाईँले भनेका अरू इमेज सबैका विषय त्यही हुन्। त्यसले गर्दा यहाँ चाहिँ राज्य निर्मम हुनुपर्छ कि यस्ता कुराहरूमा। निर्मम भनेको के हो भने कसैलाई दुःख दिन निर्मम होइन नि त। बचतकर्ताको बचत फिर्ता गराउने विषयमा निर्मम हुनु पऱ्यो, संस्थाको पैसा असुली गर्ने प्रक्रिया हो भने असुली गर्ने निर्मम हुनु पऱ्यो। त्यो नहुनुको कारणले भएको हो। तर मैले अघि यो कुरालाई मलाई लाग्छ इन्डाइरेक्टली हजुरले भनेका तिनवटै संस्थाको नाम नलिकन भन्नुपर्दा यसलाई एड्रेस गर्ने विधि निकालेको छु। त्यही भएर पनि मैले सन्देशमूलक कुरा के गरेको भने बचतकर्ताको बचत फिर्ता गर्ने विषय, असुली हुने विषयभित्र असुली गर्नका लागि तपाईँको आवश्यक कानुनको व्यवस्थापन गर्ने विषय र अबका दिनमा यी कुराहरू नदोहोरिनेका लागि सिस्टम डेभलप गर्ने विषय र तपाईँको फेरि पनि हामीले भने नियामक निकायले चाहिने गरेर यसलाई प्रभाव गरी काम गर्नका लागि छुट्टै नियामक निकायको विषयमा त हामी लागि नै सक्यौँ। नियामक निकाय मलाई लाग्छ तपाईँले हामीले सल्लाह गरिरहेको छौँ, धेरै छिटो चाहिँ छुट्टै सेकेन्ड टायर इन्स्टिट्युसन जुन भनेका छौँ, छुट्टै नियामक निकाय गठन गर्ने त्यो हुन्छ। र त्यसले मलाई लाग्छ तुलनात्मक रूपमा अब हामी हिजो बिग्रनेतिरको हाम्रो स्पिड थियो भने अब बिग्रेकोलाई सुधार गर्नेतिर हाम्रो स्पिड पाइला अगाडि बढिसकेको छ। होइन, राष्ट्रिय सहकारी महासङ्घ भनेको सहकारीहरूको फेडरेसन हो, नीति पोलिसीको लागि काम गर्ने फेडरेसन हो। उहाँहरूले फाइनेन्सियल ट्रान्जेक्सन गर्ने भन्ने विषय हुँदैन, सदस्यसित लिने नियमित विषयहरूभन्दा बाहेक। अब हामी वित्तीय सहकारी तपाईँको चाहिँ बचत ऋणको लागि काम गर्ने फेडरेसन हो। त्यसले गर्दा हाम्रा उद्देश्यहरू, कार्यपद्धतिहरू सबै फरक छन्, कन्फ्लिक्ट भन्ने विषय आउँदैन। र हाम्रो बुझाइ के हो भने राष्ट्रिय सहकारी महासङ्घ सबै फेडरेसनहरूको अभिभावक बनिदिनु पर्यो। खालि तपाईँको चाहिने गएर संरचनाकामा मात्रै खेल्नु भएन। तपाईँको जुन जुन फेडरेसनहरूलाई जे जे कुराको आवश्यक हो त्यो सपोर्टिङ विङ्सहरूमा बन्नु पर्यो, त्यो बनाउने विषयभित्र हो। तर हिजो त्यो कुराले प्राथमिकता पाएन। यो नेतृत्वभित्रको अब यसलाई दोष भन्नुहोस्, गुण भन्नुहोस्, म त्यो भन्न सक्दिनँ। तर अहिले हाम्रो बटम लाइनको प्रोसिडियर नै के हो भने सहकारी उद्देश्यअनुसार चाहिने गरेर काम गर्नुपर्छ। मुख्य कारोबार भनेर ऐनले छुट्याएको छ कि ऐन संशोधन गर्नु पर्यो, होइन ऐन संशोधन हुँदैन भने मुख्य कारोबारलाई प्रायोरिटीमा लिएर जाने काम पहिलो काम त नियामक निकाय भनेको त हाम्रो नियामक निकाय अन्डरस्टुड नियामक निकाय भनेको त महासङ्घ हो नि त। महासङ्घले बोलिदिनु पर्यो मुख्य कारोबार भनेको के हो, उद्देश्य भनेको के हो, कार्यपद्धति भनेको के हो, सुशासन भनेको के हो त महासङ्घले आफूले अवलम्बन गरेर देखाउनु पर्यो नि त। पहिला महासङ्घले आफ्नो संरचनाभित्र आफूलाई सुशासनमा उभ्याउनु पर्यो। सुशासनमा आफू उभिन सक्दैन भने अरूलाई भन्ने कति त्यसले सुन्छन् अरूले। तर यो विषय सुरुवात गर्नुपर्छ भनेर भनेका छौँ। मलाई लाग्छ अब अहिलेको परिस्थितिभित्र यो हामी सबै ठाउँमा एउटा परिवर्तित नेतृत्व नयाँ उत्साहसित आएको छ। हामी बसेर हामी एक दुईवटा छलफलहरू मिटिङहरू गर्छौँ। त्यो मिटिङ पछिबाट हामी हाम्रैबाट सुरुवात गरेर जाने, सुधार गरेर जाने गरी हामी केही न केही कोड अफ कन्डक्ट हाम्रो आचार संहिता बनाउँछौँ। त्यसले एउटा नयाँ पद्धतिको सुरुवात गर्छ जस्तो लाग्छ मलाई। होइन, मैले हामी सबै सञ्चालक सहकारीका सञ्चालकहरू मिलेर बचतकर्ताहरूको बचत सुरक्षा गर्ने र तपाईँको चाहिने गएर फिर्ता हुन नसकेका बचतहरूलाई फिर्ता गर्नलाई आवश्यक पोलिसी निर्माण गर्ने र असुली मेन हाम्रो बचत फिर्ता गर्ने भन्दा अझै ठुलो समस्या के हो त भन्दा त्यो बचत कहीँ लगानी गरेको कारणले असुली नभए हो नि। असुली कानुन चाहिँ स्ट्रङ हुनु पऱ्यो कि पहिला। असुली कानुन स्ट्रङ भयो भने बचत फिर्ता हुन्छ, बचत फिर्ता भयो भने जम्मा भएको बचत फिर्ता दिन सकिन्छ। असुली भएपछि त स्वतः तपाईँको चाहिने गरेर फिर्ता पनि हुन्छ, लगानी पनि हुन्छ नि त। त्यसले गर्दा असुलीलाई जसरी हामी बचत फिर्तालाई प्राथमिकता दिएका छौँ, त्यसै गरी असुलीको विषयलाई पनि हामीले त्यत्तिकै महत्त्व दिनुपर्छ। हस्, धन्यवाद, अवसरको लागि धन्यवाद।